आज बागलुङ जिल्लाको ताराखोला गाउँपालिकामा लाखौंको सङ्ख्यामा सलह किरा प्रवेश गरेको छ, जुन यो भिडियोमा देख्न सक्नुहुन्छ। एकदम धेरै सङ्ख्यामा प्रवेश गरेको छ आज सलह किरा ताराखोला गाउँपालिकामा। र सलह किरालाई भगाउन यहाँका सम्पूर्ण स्थानीय बासिन्दाहरू आगो फुकेर हुन्छ कि टिन ठटाएर हुन्छ या कसरी हुन्छ, सलह किरा चाहिँ भगाइरहनु भएको छ। यो जुन आवाज पनि सुनिरहनु भएको छ, टिनहरू बजेको, घन्टीहरू बजाएको। यसरी एकदम ठुलो झुन्डमा सलह किरा आज प्रवेश गरेको छ ताराखोला गाउँपालिकामा, जुन तपाईँले यो भिडियोमा देखिरहनु भएको छ। एकदम बाक्लो झुन्डमा उडिरहेका छन् यी सलह किराहरू, जुन यो देखिरहनु भएको छ। यो बाक्लो मात्रामा आएको सलह किरालाई धपाउनको लागि यसरी मकैको बारीमा हुन्छ या कुनै नाङ्गो ठाउँमा हुन्छ, यसरी धुवा पुत्याएर धपाउने कोसिस गरिरहेका छौँ, जुन यो देख्न सक्नुहुन्छ। अहिले यो बारीमा भएका हरिया मकैका बुटा र सिमीका बुटाहरूमा सलह किरा बसेर क्षति नगरोस् भनेर यसरी धुवा पुत्याएर सलह किरा धपाउन कोसिस गरिरहेका छौँ। आशा छ यो जहाँसम्म यहाँबाट हटेर जानेछ। कसरी हुन्छ, टिन बजाएर हुन्छ कि ठुलो आवाज निकालेर हुन्छ, यो सलह किरालाई भगाउन प्रयत्न गरिरहेका छौँ। हेरौँ जहाँसम्म लाग्छ यसले चाहिँ कुनै क्षति नगरोस् भन्ने आशा छ। यो जुन अहिले बारीमा भएका हरिया यो मकैका बुटाहरू सिमीहरूमा नबसोस् भन्ने उद्देश्यले चाहिँ एकदम लागि परे यो सलह किरालाई धपाइरहेका छौँ, जुन यो देख्न सक्नुहुन्छ एकदम बाक्लो झुन्डमा उडिरहेका छन्। यसरी एकदम बाक्लो झुन्डमा आएका सलह किरालाई धपाउने ठुलो कोसिस गरिरहेका छौँ। आशा छ यसरी आएको सलह किराले बारीमा भएको हरियो मकै सिमीहरूमा चाहिँ कुनै क्षति नगरोस् भन्ने आशा गर्दछौँ। यसले चाहिँ कुनै पनि क्षति नपुर्याइकन यहाँबाट हटोस् भन्ने आशा छ।